हेलो, नमस्ते साथीहरू। आज चाहिँ म खाना बनाउन लागिरहेको छु। मस्यौरा र आलुको तरकारी, दाल भात अनि यो चाहिँ बङ्गुरको मासु। यो चाहिँ नेपालको पोर्क है। खास चाहिँ नेपालमै भुटेर पुरा मरमसला पिरो हालेर पठाइदिनु भएछ दिदीहरूले। यत्तिकै तताएर मात्रै खाने हो त्यो चाहिँ। अनि मैले डिप फ्रिजमा हालेको थिएँ नि त, त्यही भएर डिफ्रोस्ट गरिराखेको छु बाहिर। अब एकछिनमा अलिअलि भुटेर खाने। ल, दाल पनि यस्तो मजाले पाक्यो, यही हो हेर्नुहोस् त। आमामा, बङ्गुरको मासु नेपालको भएको त नेपालकै हुन्छ क्या। आमामा, यति मिठो स्वाद है। अलिअलि मेरो बाबुले भुट्दैछ क्या यहाँ, प्याज हाल्छु मम्मी भनेर प्याजहरू हालेर भुट्दैछ। अनि यो चाहिँ बाबुलाई मैले पस्किदिँदैछु, पहिला सुरु बाबु खाने भन्दैछ। अनि त्यहाँबाट उसलाई पनि फेरि बोसै मन पराउँछ है। आमामामा, बाबा र छोरा चाहिँ दुईजनै बोसै बोसो, कसले बोसो धेरै खाने हुन्छ। अनि हाल्यो, अनि यहाँ तलको ग्रेभी पनि हालिदिनु भनेर अनि दाल हालिदिन्छु भनेको त भाग्यो, खाना लिएर दाल नखाने रे। अनि भाग्यो। अनि फेरि बाबालाई पस्किदिन लाएँ। अनि बाबालाई चाहिँ यो अर्कै यो काउली र आलुको तरकारी थियो, किनभने उहाँले धेरै मस्यौरा मन पराउनुहुन्न, तर पनि थोरै यसो चाख्नको लागि मात्रै हालिदिएछु। अनि त्यसपछि मासु भइहाल्यो। अनि दाल त बेसरी मन पराउनुहुन्छ, दाल खानुहुन्छ। अनि मासु पनि थोरै है, 2-3 पिस मात्रै, धेरै होइन भनेर धेरै हालेको छैन। अनि दाल चाहिँ मजाले ल सानो सानो डाडुको 3 डाडु हालिदिएँ। अनि बाहिर घाममा बसेर यति राम्रो घाम लाग्छ क्या, कस्तो मिठो घाम लाग्छ नि त बाहिर। अनि बाहिर यो कन्जर्भेटिभमा बसेर खाँदै हुनुहुन्छ। ल हस् त नि, हामी पनि खानु पर्यो। Thank.